सेवान्य अनि नमस्कार है हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा। अनि आज चाहिँ मेरो भ्लग छ, यहाँ बारीको काम छ अलिकति। अब यहाँ खोर्सानी गोड्नु आइरहेको छु म र मेरो सानो देल्मे। सानो देल्मे भन्नुको मतलब चाहिँ मेरो सानो बुहारी, हाम्रो थुलुङ भाषामा चाहिँ देल्मे भन्छ। अनि यहाँ चाहिँ यस खोर्सानीहरू हेर्नुहोस् न साथीहरू, यत्रो यत्रो भइसकेको छ खोर्सानीहरू चाहिँ। अनि झार चाहिँ पुरा छ। अनि हेर्नु ला मकैहरू यत्रो यत्रो भएको छ है। हाम्रो त अलिकति लेक हो, त्यो भएर मकै चाहिँ अलिकति हाम्रोपट्टि ढिलो ढिलो नै पाक्छ। अनि भर्खर धान चामल लाउँदैछ। अनि मकैले यसो अब मकैको घोगा लाग्नु लागि यस्तो प्रकारले चाहिँ आउँदैछ, भर्खर कपाना स्टार्ट हुँदैछ साथीहरू। अनि यहाँनिर मेरो काँक्रा छ है, काँक्रा छ मेरो दुई झ्याङ, तिन झ्याङ रोपेकोमा एउटा चाहिँ भएन, त्यो बजारबाट किनेर ल्याएको थिएँ, त्यो चाहिँ भएन। अनि यहाँनिर यी भर्खर फुल खेल्दैछ हाम्रो काँक्राले पनि। अब अलिक दिनमा हाम्रो काँक्राहरू खाइ नसक्नु नै हुन्छ हो। यहाँनिर मेरो यी काँक्राको चिसिलो लाग्दैछ, कति दिन भइसक्यो यसलाई हेरेको चाहिँ आएर। यति साह्रो मनपर्छ काँक्रा, केही के भन्नु। अब अलिक दिनमा खाएर खाइ नसक्नुहुन्छ है। अनि यस्तै छ यी बारीमा। हजुरहरूलाई आज म बारीको भ्लग नै देखाउने छु है। अनि अलिकति खोला पनि सफा गर्नुपर्ने छ। यहाँ हेर्नु होला साथीहरू, चिम्फिङको रुख, यो चाहिँ चिम्फिङको रुख भन्दा पनि चिम्फिङले फल्नु आँटेको छ, पुरा फुल्दैछ मसिनो मसिनो। यी उयो पनि लाग्दैछ, यसमा कोथा पनि लाग्दैछ। चिम्फिङको रुख चाहिँ यस्तो हुन्छ है, चिम्फिङले यसरी फुल्छ। चिम्फिङ चाहिँ अब डल्ले खुर्सानी र चिम्फिङको अचार चाहिँ दामी हुन्छ है साथीहरू। म जब चिम्फिङ हुन्छ है, म हजुरहरूलाई फेरि चिम्फिङको र डल्ले खुर्सानीको अचार पनि देखाउने छु। र साथीहरू हजुरहरूलाई चाहिँ म आज किवी फलेको पनि देखाउँदैछु है। यो किवी चाहिँ हाम्रो मेरो जेठान दिदीको घरमा फलेको बारी हो उनीहरूको। हाम्रो चाहिँ अब यतापट्टि बारी छ, जेठान दिदीहरूको चाहिँ उतापट्टि चाहिँ बारी है। यहाँ हेर्नुहोस् न, यसरी फलेको छ किवी चाहिँ। किवी यस्तो प्रकारले चाहिँ फलेको छ कि तपाईँहरूलाई म अलिकति देखाउने छु है। यसरी फल्छ, तपाईँहरूलाई कति चाहिँ लोभ लाग्छ होला देख्दाखेरि है। लु हेर्नु होला यहाँनिर, यो चाहिँ हाम्रो जेठान दिदीको बारीमा फलेको किवी हेर्नुहोस् यहाँनिर। अब यो भोलि पर्सि चाहिँ फर्स्ट हामीले खाला जस्तो छ। यस्तो चाहिँ फल्छ हेर्नुहोस् यसो। अनि यो अति नै मिठो हुन्छ, एकदमै हेल्थको लागि पनि एकदमै राम्रो भन्छ किवी फल चाहिँ है। यो त ठुलो झ्याङ छ नि, गतिलो छ यसको त बोट हेर्नुहोस् होला यहाँनिर। यसरी चाहिँ फल्छ किवी। त्यही भनेर मैले पनि रोपेको छु 8 झ्याङ, दुःख गरेर। हेरौँ अब फल्छ कि फल्दैन। तर यसलाई चाहिँ रोप्दाखेरि हामीले भालेर र अब चाहिँ फेरि अब अलिकति खोला छ सफा गर्नु, पानी यसो खोलामा सुकेको बेलामा चाहिँ अलिकति खोला पनि सफा गरिहाल्नुपर्छ है।
गो
ल है, अब चाहिँ हामी खोलामा अलिकति खोला सफा गर्नु गएको। हेर्नु हातको गति यस्तो भयो, अब नुहाइधुवाइ गर्ने हो। अलिकति खोला सफा गरिहाल्नु पहिला, के गर्नु भयो। यस्तो राम्रो मौसमले साथ दिएको बेलामा काम चाहिँ गरिहाल्नुपर्छ। उहिलेको बुढापाकाले भन्थ्यो हो, काम साँची आफूलाई अरे, खानु साँची अरूलाई भन्थ्यो नि त।
हाम्रो खोला जाने
काम साँच्यो भने चाहिँ आफूले नै गर्नुपर्छ अरे, खानु साँच्यो भने चाहिँ अब बुझिहाल्नुहुन्छ होला है।
हो नि, काम छ भने ढुक्कै हुन्छ है।
भन्छ त, काम साँची आफूलाई अरे, खानु साँची अरूलाई अरे भन्थ्यो।
हो नि,
सायद उहिलेको बुढापाका ठिकै भनेको होला। स्कुल छुट्टी
आफै
हाम्रोमा यसरी फलेको छ टमाटर चाहिँ, हेर्नु है हो, लडी लडी फलेछ यस्तो है, दामी फलेछ।
पुरा फलेछ है।
काकाहरूको पनि दामी भएछ, तर उयो भएछ नि त, लाची छ नि त ओह्रालो।
सिटा
ढिलो भयो यसको है।
सिटा कमजोर, सिटा कमजोर
ए सबै कुरा लड्क्यो भन्छ काकाले कि। ए यो त उयो रहेछ हौ ला है,
रहेछ हौ।
सबै लड है हेर्नु। हेर नि, यिनीहरूको यो मकै उयो रहेछ हौ, कुन चाहिँ भन्नु त, पहेँली मकै रहेछ कि। अन्त हेर न, सँगसँगै यहाँ ल्याउनु कि एउटा।
पहेँली मकै,
हेर्नु यहाँनिर मकै घोका लागिसकेको छ। यहाँतिर हाम्रो चाहिँ भर्खर बेलुका आउँदैछ, आउँदैछ।
पहेँली मकै छिटो छिटो पहेँली मकै।
कस्तो मिठो हुन्छ, कस्तो मनपर्छ मकै, कहिले मकै पाक्ने
अब हामी यहाँ पनि हामीले उयो गर्ला जस्तो ओपनिङ।
हो। अफ अफ
हाम्रो खोला जाने बाटो चाहिँ यता।
नदेखाउ है। अब खोलाको झन् त खोला सफा त भइसकेको छ पानी लगेर कि। अब यो अलिक यसलाई काटेर चाहिँ यहाँ अलिक साइड फाड्नुपर्ने छ हौ। यो साइडहरू फाड्यो भने चाहिँ के हुन्छ, अलिक सफा हुन्छ नि त हौ। नत्र भने त खै के भन्नु र।
खोला हो, बर्खामा मात्रै आउँछ कि अन्त यस्तो चलाउँछ यो सधैँभरि पानी बग्ने भए त यस्तो चलाउँथेन नि त। लु हामीले चाहिँ खोलाहरू सफा गरिसक्यौँ। यस्तो मैला हुन्छ खै के गर्नु, बनाएर पनि हामीले साफ सफा भएर पनि चटक्क पार्यौँ। यहाँसम्म चाहिँ अब हो। ल अब चाहिँ यतिमा हाम्रो समाप्त भयो खोलाको काम, बारीको काम पनि।